नमस्कार सबैजनालाई, म चाहिँ निराजन ढकाल। अब आज चाहिँ मैले बिहान एउटा पोस्ट गरेको थिएँ हजुरहरूलाई, कोरियामा आइसकेपछि चाहिँ हामी विदेशीहरूले अथवा E9 को कामदार हुन् अथवा स्टुडेन्टहरू अथवा अरू जुन भिजा छ उहाँहरूले चाहिँ याद गर्नुपर्ने अथवा ख्याल गर्नुपर्ने लगभग 4-5वटा कुराहरू छन्। त्यसको बारेमा बिस्तारै म जानकारी दिन्छु है त। सुरुमा चाहिँ हजुर कोरिया आइसकेपछि 90 दिनभित्र चाहिँ हजुरले कोरियाको अब विदेशी परिचय पत्र भनौँ अथवा एलियन कार्ड पनि भन्थे, अहिले चाहिँ रेसिडेन्सी कार्ड भनेर त्यसलाई अप्लाई गर्नुपर्छ है। 90 दिनभन्दा बढी भयो भने चाहिँ हजुरले फल्गुम तिर्नुपर्ने हुन्छ र त्यसको समस्या चाहिँ पछि गएर भिजा अप्लाई गर्ने बेला, भिजा योजना गर्ने बेला समस्या हुनसक्छ। अर्को दुईटामा चाहिँ हजुरको 90 दिनभन्दा बढी कोरियामा बस्ने विदेशीको हकमा चाहिँ खङ्गाङ फोम चाहिँ हजुरहरूले दर्ता गर्नुपर्छ, त्यो चाहिँ स्वास्थ्य बिमा। र डिपेन्डेन्टको केसमा चाहिँ अहिले अब 6 महिनापछि डिपेन्डेन्ट आइसकेर 6 महिनापछि अप्लाई गर्न मिल्छ भन्ने कुरा छ। र अथवा तपाईँले विवाह दर्ता गरेर परराष्ट्रमा चाहिँ छाप लगाएर खङ्गाङ फोमको अफिस गएर पनि त्यही आइसकेपछि नै दर्ता गर्न मिल्छ भन्ने कुरा आएको छ। आउन चाहिँ अब त्यो चाहिँ के हो एकचोटि अझै पनि मैले पनि खोज्नुपर्ने छ त्यसको बारेमा चाहिँ। अनि अर्को चाहिँ यदि हजुरले बिचमा कम्पनी छोड्नुभयो र अर्को कम्पनी जाँदा हजुरहरूले चाहिँ खुम्बु छ फेङ्ग्यङ भनेर गर्नुपर्छ। प्रायः जसो त्यो कम्पनीले गरिदिन्छ, नगरिदिने होइन। त्यस चाहिँ अब गरेको छ कि छैन हेर्नलाई चाहिँ हजुरले हाई कोरियाको इमिग्रेसनको आइडी बनाएर हाई कोरियाबाट हेर्न पनि सक्नुहुन्छ, अथवा 1345मा फोन गरेर हजुरहरूले मैले चाहिँ कम्पनी चेन्ज गरेको थिएँ, खुम्बु छ फेङ्गम राम्रोसँग भएको छ कि छैन भनेर 1345 40 सेकेन्ड जति वेट गरेर त्यसपछि हजुरले चाहिँ 13 र स्टार र 0 थिचेर नेपाली परामर्शसँग बोलेर पनि चेक गर्न सक्नुहुन्छ। अर्को चाहिँ हजुरको बसाइसराई, जसलाई चाहिँ छनिप सिङ्गो अथवा छेरुजी फेङ्गेङ भनेर भनिन्छ, त्यो पनि हजुरहरूले चाहिँ बसाइ सरेको 15 दिनभित्र गरिसक्नुपर्छ है त। अब छेरुजी फेङ्ग्यङ र खुम्बु छ फेङ्ग्यङ चाहिँ एकैचोटि गर्नुपर्छ, किन भन्दाखेरि अब खुम्बु छ फेङ्ग्यङ भएर एक ठाउँबाट अर्को कम्पनी गइसकेपछि चाहिँ लगभगै त्यही बेला छेरुजी छनिप सिङ्गो पनि हुन्छ। अब कुनै कम्पनीले गरिदिएका हुन्छन्, कुनै कम्पनीले नगरिदिएका हुन्छन्। अब पछाडिपछि कार्डमा नाम एड्रेस लेख्नै पर्छ भन्ने छैन, अनलाइन सिस्टममा चाहिँ हजुरको चेन्ज भइसकेको छ भने केही प्रब्लम हुँदैन है त। अनि अर्को चौथो नम्बरमा छ हजुरको चाहिँ यदि हजुरले चाहिँ कोरियामा बसेर हजुरको पासपोर्टको समय सकियो, पासपोर्ट नयाँ बनाउनु भएको छ भने नयाँ पासपोर्ट जारी भएको मितिदेखि 45 दिनभित्र चाहिँ हजुरले इमिग्रेसनमा त्यो नयाँ पासपोर्टलाई हजुरले चाहिँ रिन्यू गर्नुपर्छ। अब तपाईँको चाहिँ नेपाल एम्बेसी जुन कोरियामा छ त्यहाँबाट चाहिँ हजुरले यदि पासपोर्ट अप्लाई गर्नुभएको थियो र एम्बेसीबाट आएको चाहिँ 15 दिनभित्र जुन बेला तपाईँले पाउनुभयो त्यो दिनदेखि चाहिँ 15 दिनभित्र हजुरले पासपोर्टलाई पनि अपडेट गराउन सक्नुहुन्छ। त्यो अब हाई कोरियाको आइडी छ भने हाई कोरियाबाट गरे नै भयो, अथवा नजिकै इमिग्रेसन गरेर गर्दा पनि हुन्छ है त, अथवा फ्याक्सबाट पठाएर गर्दा नि हुन्छ। अब त्यो तरिका धेरै छन्, तैपनि भयो कि भएन हेर्नलाई चाहिँ हाई कोरियामा तपाईँको भ्यालिड डेट कतिसम्म भिजा छ त्यो चेक गर्ने अप्सन हुन्छ, त्यहाँबाट पनि हेर्न मिल्छ है त। अनि बाँकी रह्यो अब लास्ट चाहिँ हजुरको यदि कोरियामा हुनुहुन्छ र हजुरले चाहिँ अब E7 बनाउँदै हुनुहुन्छ अथवा पछि E9बाट अरू भिजामा जाने हुनुहुन्छ भने चाहिँ E9को केसमा हजुरले जुन कम्पनीमा कन्ट्याक्ट गर्नुभएको छ त्यही कम्पनीमा मात्र काम गर्नुपर्छ र त्यही कम्पनीबाट मात्र हजुरको इन्कम सोर्स देखेको हुनुपर्छ। यदि बाहिर गएर हजुरले चाहिँ आल्बा गरेको र तपाईँको नाममा चाहिँ कोही ट्याक्स तिरेको अरू कम्पनीकोबाट आएको छ भने त्यसले पनि समस्या हुन्छ र पछि गएर जरिमाना तिर्नुपर्ने अथवा E9लाई E7 change गर्दा अटो क्यान्सल हुने अथवा नमिल्ने, रिजेक्ट हुने केसहरू पनि धेरै आइरहेको छ। त्यही भएर जुन ठाउँ हो त्यही ठाउँमा मात्र काम गर्नुहोस्, जुन कन्ट्याक्टमा छ त्यही कन्ट्याक्टमा मात्र बसेर काम गर्नुहोला। साउले पनि हजुरहरूलाई एउटा कम्पनीमा कन्ट्याक्ट गराएर अर्को कम्पनीमा मानौ नोङजाङमा कतै कन्ट्याक्ट गर्नुभएको छ भने हजुरलाई सिक्ताङमा गएर काम लगाउन मिल्दैन। त्यस्तो केसमा चाहिँ हजुरले प्रुफसहित नोदुङमा गएर रिपोर्ट गर्नुभयो भने अटो साइन पाउनुहुन्छ र अर्को कम्पनी जान सक्नुहुन्छ है त। राम्रोसँग बस्नुहोस्, ख्याल गर्नुहोस्। यति कुरालाई चाहिँ हजुरले कोरियामा ध्यान दिनुभयो भने अरू केही पछि आउने समस्याहरू चाहिँ हजुरहरूलाई पर्दैन। र मेन भनेको कोरिया आइसकेपछि कोरियन ल्याङ्ग्वेज पढ्नु होला, कोरियन ल्याङ्ग्वेज सिक्नु होला। कोरियन ल्याङ्ग्वेज सिकेसँगै तपाईँको आधी प्रब्लम चाहिँ त्यसमा नै सल्भ हुन्छ। त्यही भएर राम्रोसँग बस्नुहोस्, ख्याल गर्नुहोस्।
धेरै काम गर्नुहोस्, धेरै कमाउनुहोस् र कोरियन ल्याङ्ग्वेज पनि राम्रोसँग पढेर कोरियाको अब हजुरको जीवन भनौँ न कोरियाली जीवनलाई चाहिँ राम्रोसँग बिताउनु होला। ख्याल गर्नुहोस्, राम्रोसँग बस्नुहोस्, फेरि फेरि भेट्दै गरौँला है त।